आज जुन म नयाँ नियुक्त आज 2 हप्ता भएछ, 14 दिन भयो यहाँ आएर एकैचोटि यो विविध सङ्घ संस्था हाम्रो रिचनेस जुन हाम्रो एउटा सङ्गठनको बाहुल्यता र हाम्रो बहुलवाद छ, यो देशलाई एकै मुष्ट भेटघाट गर्ने र माया प्रेम सद्भाव शुभकामना साटासाट गर्ने मौका जुन दिनुभयो, म मेरो व्यक्तिगत तर्फबाट र दूतावासको तर्फबाट यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। खास गरेर थारू कल्याणकारी सभालाई यो अम्ब्रेलाभित्र थुप्रै मलाई लाग्छ 15-20 वटा मेजर संस्थाहरूको यसमा सहभागिता छ। म धेरै साथीहरूले अघि कुरा गरिसक्नुभयो। आज यो हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो पहिचान अनि हाम्रा सद्भाव, माया, प्रेम हामीले साटासाट गर्ने दिन माघे सङ्क्रान्ति। प्रकारान्तरले माघे सङ्क्रान्ति एक हप्ता अगाडि थियो, आज 7 दिनपछि हामी बिदा सबै मिलाएर माघभरि माघे सङ्क्रान्ति माघी र माघीको बारेमा धेरै साथीहरूले अघि आर्यनले धेरै व्याख्या गरिसक्नुभयो। त्यसले हामीलाई एक खालको गौरव, हाम्रो सद्भावहरू, हाम्रा चाहिँ भावनात्मक सम्बन्धहरूलाई अझ प्रगाढ गर्न, अझ नेपालमा त यो नयाँ सम्पत्ति, नयाँ बजेट, नयाँ योजना, गाउँ टोलमा मैले अहिले भनिरहनु पर्दैन, सायद मन्त्रीजीले अझै धेरै भन्नुहोला। हामीले त्यहाँ बडघर भन्छ, अलिक पश्चिमतिर थाहा छ मलाई, यता पूर्व म आफै विराटनगरतिर भएको हुनाले मलाई धेरै थाहा छैन। बडघरको नेता चुन्ने दिन यो एउटा डेमोक्रेटिक एक्सर्साइज गर्ने दिन पनि हो, बजेट बनाउने एउटा संसद चलाउने दिन जस्तो पनि हो त्यो समुदायभित्र। त्यसले गर्दा यो हामी एउटा यहाँहरूलाई यो माघी जुन चाड छ, जुन पर्व छ, यसमा म दूतावासको तर्फबाट फेरि पुनः धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। माघी अरू समुदायले पनि विभिन्न उसमा मनाउँछ। अघि भनिसक्नुभयो हाम्रो मगर सङ्घको साथीले कि मगर र थारूहरूको चाहिँ मेजर चाडको रूपमा यो अगाडि जान्छ। र खास गरेर दूतावास यी विभिन्न हाम्रा कला, संस्कृति, साहित्यको माध्यमद्वारा हाम्रो कूटनीतिलाई, नेपालको कूटनीतिलाई संसारभरि फैलाउने यो हाम्रो दूतावासको, हाम्रो टिओआरभित्र, हाम्रो जिम्मेवारीभित्र नै पर्छ। संसारभरि फैलाउने हाम्रो पहिचानलाई र खालि हाम्रो पहिचानलाई त्यो सम्बन्धित मुलुकको जनता, सरकार, सङ्गठन, समाज, समुदायसँग एक आपसमा सद्भाव साटासाट गर्ने हाम्रो संस्कृति यस्तो छ, तपाईँहरूको कस्तो छ भने एसियाभरिका संस्कृतिहरू सायद सबैका मिल्छन्। त्यो भनेको म्युजिकमा यो डान्स जुन हामीले थारूको यहाँ अहिले नृत्य गऱ्यौँ, जुन कला देखायौँ, मलेसियामा यस्ता यो दक्षिण पूर्वी एसियामा यस्ता थुप्रै होला सँगै मिल्ने। त्यसले गर्दाखेरि हाम्रो एउटा कस्तो भने सारमा हामी यस्ता कला, संस्कृति, साहित्यको माध्यमबाट किन हाम्रो वैदेशिक नीतिमा, कूटनैतिक नीतिमा, फरेन पोलिसीमा, विदेश नीतिमा यो कुरा प्रष्टसँग उल्लेख गरिएको छ नेपालको। त्यसले गर्दा खास गरेर मलेसियाको सन्दर्भमा कुरा गर्दा हाम्रो मलेसियासँग ऐतिहासिक सम्बन्ध छ, यहाँलाई थाहा छ। गोर्खा पल्टन भन्थ्यो त्यति बेला, गोर्खा फौज मलेसियामा आएर हामीले मलाया भन्छौँ, त्यही मलायालाई आज मलेसिया नामकरण भएर मलेसिया भयो। सन् 1950देखि नै एउटा त्यो हाम्रो एउटा त्यस्तो खालको चाहिँ सम्बन्ध थियो मलेसियासँग। र यहाँ थुप्रै यहाँ शङ्करजी अहिले यहाँ अघि बाहिर निस्किनुभयो कि क्या हो, शङ्कर बहादुर पौडेल, उहाँले भन्नुभयो पाँचौँ पुस्ता हो मेरो कि म नेपाली मूलको हुँ र मलेसियन हुँ। जसरी दार्जिलिङमा नेपाली मूलका तर इन्डियन नागरिक, सिक्किममा, भुटानमा भुटानी नागरिक भने जस्तै ती नेपाली हुन्। उनीहरूको भाषा, विभिन्न खालका धार्मिक आस्थाहरू, कला, संस्कृति सबै मिल्छ भनेपछि यहाँको नेपालीहरूसँग पनि मिल्छ। र यो एउटा ठुलो समुदाय छ, मैले भनिरहनु पर्दैन। अझै मैले देशभित्र म आफूले व्यक्तिगत रूपमा हाम्रो एम्बेसीले यसमा काम गरेको 2007देखि नै यहाँ हाम्रो सन् 2007देखि एम्बेसी छ।
लामो समय काम गरेको छ। त्यसले गर्दा यस्तो कुराहरूमा खास गरेर हामी कसरी हाम्रो नेपाली संस्कृति, भाषा, साहित्यलाई अगाडि बढेर यस्ता हाम्रा संस्कृतिहरूलाई हामीले जोड्न सकिन्छ ताकि हाम्रा दुई देशका सम्बन्धहरूलाई अझ प्रगाढ बनाउन सकिन्छ भन्ने एउटा कुरा भयो। अर्को कुरा हाम्रो आफ्नै संस्कृति, हाम्रो आफ्नै पहिचानलाई कसरी अझै समृद्ध, सबल र यसलाई चाहिँ कायम राखिरहन सकिन्छ पुस्तौँ पुस्तासम्म भन्ने अर्को हाम्रो जिम्मेवारी। दुईटा जिम्मेवारी, एउटा यो देशसँग हामीले साटासाट गर्ने, यस्तो हामी जुन समारोह गर्छौँ, अरू पनि छ हाम्रा थुप्रै अरू कार्यक्रमहरू पनि हुन्छन्। त्यसले गर्दा दुईटा, एउटा हाम्रो आफ्नै संस्कृति, हाम्रो पहिचान, हाम्रो त्यो भनौँ न हाम्रो आधारभूत क्षेत्र, हामी जहाँ जोडिएर हामी भएको छौँ, थारू भएको छौँ अथवा मगर भएको छौँ अथवा नेपाली भएको छौँ, यो आधारलाई र अर्को कुरा हामी चाहिँ दौत्य सम्बन्धलाई यहाँको समुदायसँग, यहाँको समाजसँग हामीले कसरी विस्तार गर्न सकिन्छ भन्ने कुरामा यसले अत्यन्तै महत्त्व राख्छ भन्ने लाग्छ। आज जुन हामी यहाँ हामी बस्दा नेपालमै बसेर हामीले अझ त्यो टुँडिखेलमा बसेर हामीले मनाइरहेको जस्तो अनुभूति भइरहेको छ। दूतावास मलाई लाग्छ मेरो साथीहरूले नै धेरै भन्नुहुन्छ, मैले दूतावास हामी यो गर्छौँ ऊ गर्छौँ भनेर मैले अहिले भनिरहने अवस्थामा छैन, तर यस्ता संस्कृति, कला, साहित्य प्रवर्धन गर्नका निम्ति नेपाली समुदायसँग हामी सधैँ एकाकार भएर हाम्रो मुलुकको संस्कृति, हाम्रो पहिचान, हाम्रो हक हित संरक्षण र हाम्रो आर्थिक र सामाजिक, त्यसपछि गएर विभिन्न खालका आयामहरूलाई प्रवर्धन गर्नको निम्ति दूतावास यहाँहरूसँग सधैँ साथ रहनेछ। म यो कुरा यति मैले यहाँहरूसँग भन्न चाहेँ। अहिले एउटा कुरा चाहिँ यहाँ भन्न पर्यो भन्ने लाग्यो। मलाई भन्दा मेरो साथीहरूको टिमको साथीहरूलाई धेरै थाहा छ। वास्तवमा यहाँको मलेसियाको दूतावास मैले पहिला थाहा पाएको थिएँ नि यति धेरै प्रेसरमा छ भनेर, दबाबमा, खास गरेर मानव स्रोतको हिसाबमा, हाम्रो क्षमताको हिसाबमा, क्षमता भनेको ह्युमन रिसोर्सको हिसाबमा यति धेरै दबाबमा काम गर्नुपर्छ। बिहान 8 बजेदेखि खटेको मान्छे बेलुका 5 बजेसम्म खटेको खटै र सेवा दिने एउटा कन्सुलर सेवा, त्यो भनेको के अरे वारिसनामा, विभिन्न खालका मन्जुरीनामा, विभिन्न खालका अन्य कागजातहरू, किनभने 5 लाख नेपाली त हामी छौँ होला नि सायद, होइन? अझ अनडकुमेन्टेड भन्न मिल्दैन, अनडकुमेन्टेड इलिगल भन्दो रहेनछ, अनडकुमेन्टेड भन्दो रहेछ अहिलेको भाषामा। अनडकुमेन्टेड हो भने अझ बढी होला। 5 लाख मान्छेको प्रेसर कन्सुलर सेवामा र पासपोर्टमा। त्यति मात्रै होइन, हामी ब्रुनाईमा, हामी इन्डोनेसियामा, यही मैले यो पनि यहाँहरूलाई भनिराख्नु पऱ्यो यो, किनभने यस्तो मास भेटिँदैन। इन्डोनेसियामा र इस्ट टिमोरमा समेत हामीले यस्तो सेवा दिनुपर्छ। अहिले भर्खरै मात्रै हाम्रो उपप्रमुख अहिले अघि यहाँबाट बिदा लिएर हामीसँग लिएर जानुभयो, इन्डोनेसियामा 18जना मान्छेहरूलाई चाहिँ दलालहरूले लगेर त्यहाँ फसाइदिएका छन्, जेलमा छन्। हामीले इन्डोनेसियन एम्बेसीसँग कुरा गरेका छौँ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन छ भन्ने कुरा गरेका छौँ। उताबाट फोन आएको आइछ, परिवारको फोन, यो हाम्रा मान्छेलाई त मार्छ कि क्या हो, के गर्ने राजु साहेब भन्दाखेरि हामीले त्यो सान्त्वना दिने, कनेक्सन गर्ने, त्यो अर्को ठुलो प्रेसर हाम्रो यही डिप्लोमेटिक स्टाफहरूभित्र। यस्ता यस्ता कामहरू पनि हामीले गरिराख्नु परेको छ। र यहाँहरूलाई म एउटा के भन्न चाहन्छु भने यो एम्बेसी मैले जुन 14 दिनमा कुरा बुझेँ, साथीहरूको जुन स्पिरिट छ, बिना निस्वार्थ आफूले सकेसम्म सेवा दिनका निम्ति सेवा दिइरहेको छ, अब पनि तयार हुन्छ। यहाँहरूसँग के सेवा दिनुपर्छ भन्ने कुरामा म यहाँहरूसँग भन्न चाहेँ। र अघि कन्सुलर र पासपोर्ट, त्यसपछि हामी श्रममा सबभन्दा ठुला 3-4वटा क्याटेगोरीमा यहाँलाई भनिराखौँ। एउटा डेस्कले, हाम्रो एउटा डेस्क छ, त्यसले डेथ, मृत्युको कुरालाई हेर्छ, त्यो लास शनाखत गर्ने, त्यो लासलाई उहाँ पठाउनका निम्ति चाहिँ फेसिलिटेट गर्ने, सारा चिजहरूको एउटा डेस्क छ। अब दिनकै एउटा दुईटा, एउटा दुईटा, त्यो फेरि कस्तो भने मृत्यु हुन आँटेदेखि गर्नु पर्यो, त्यो भनेको अस्पतालदेखि, त्यो अस्पताल, त्यो मृत्यु, त्यो सबै चिजहरू हेर्दाखेरि त्यहाँ नगइकन उसले फेरि भनौँ न कुनै किसिमको सहजीकरण नगरिकन त्यो लास जाँदैन। अनि मान्छे कुदाकुद हुन्छ, थोरै मान्छे छन्, कुदाकुद हुन्छ, त्यो कम्प्लेक्स छ, यहाँहरूलाई थाहा छ। एउटा त्यो डेस्क, अर्को छ डिटेन्सन, जेल, पुलिसको कस्टडी अहिले भर्खरै मात्रै मैले त्यति धेरै उ गरेँ, साथीहरूले सेयर गर्नुभएको थिएन। अस्ति हाम्रो उता त्यो गेल्टिङ हाइल्यान्डमा एकजना बिरामी हुनुभयो सुनेको, 3-4 जना साथीहरूले यहाँ ल्याएर बुझाउनु भयो एम्बेसीमा। एम्बेसीमा बुझाएपछि उसको 2-3 दिनपछि डेथ भयो। जसले बुझायो उसै अहिले पुलिस कस्टडीमा छ। अनि हाम्रो एम्बेसी स्वयं चाहिँ अब दिनै पछि ऊ दिइराखेको छ, के अरे किन तिमीले एम्बेसीमा ल्याएर भयो, तिम्रोमा हो, एम्बेसीमा पनि पो यसमा संलग्न छ कि क्या हो भन्ने खालको, संलग्न त होइन तर एम्बेसीको के हो भनेर उनीहरूको खुफिया संयन्त्रले जासु भनौँ न जुन इन्भेस्टिगेसनको संयन्त्रले सोधिरहेछ। भनेपछि यस्तो खालकोमा पनि डिल गर्नुपर्छ। अब त्यस्ता मान्छेहरूलाई हामीले कसरी सहयोग गर्ने ताकि भोलि नेपालीलाई हामीले सहयोग गर्नुपर्छ भने डिटेन्सनको कुरा गरेँ मैले। र अर्को चाहिँ यो अरू विभिन्न खालका उद्धार कार्यहरू, सबभन्दा ठुलो कुरा म आइकन अहिले भर्खरै 3-4वटा टोलीहरू हामी ठग्यौँ, ठगी 4वटा क्याटेगोरीमा ठगी। त्यो ठगीको चाहिँ हामीले प्रत्यक्ष कहाँ के हो भन्न के अरे सकिँदैन, त्यो अप्रत्यक्ष पनि हुन्छ, अदृश्य पनि हुन्छ ठगी, होइन। तर ठगीको कुरा अस्ति 10जना मान्छे धनुषाका आए। अब अलिकति त्यो एक्सेस भएको हुनाले धनुषाको पूर्व मन्त्रीले मलाई फोन गर्नुभयो, मैले यो अलिकति समय मलाई दिन फोन गर्नुभयो, 10जना मान्छे तपाईँको एम्बेसीमा आएछन्, अब उनीहरू 10 महिना भयो ठगिए, उनीहरू आउन चाहन्छन्, के गर्ने होला भनेपछि म आफै राजदूतले सबै गरेर ल के के हुँदैछ भन्ने कुरा भएन, हाम्रो स्टाफ साथीहरूसँग भन्यो, ल है उहाँहरूसँग कुरा गर्नु एकचोटि भन्दा कुरा गर्नुभयो। कुरा गर्दाखेरि मैले के भने भने मैले जानेर भने कि नभने कि मैले मन्त्रीलाई के भने तपाईँ त्यहाँ कुन कम्पनीले हो, हामीलाई यहाँ थाहा हुँदैन पनि वास्तवमा सबै त्यो डिटेल, तपाईँ कुन कम्पनीले मान्छे पठायो, यहाँ कुन कम्पनीले रिसिभ गर्यो र वास्तविक दोषी को हो, त्यहीँको कम्पनी अनि पुलिस लगाएर थुन्नुहोस्। मलाई राजदूतले त्यसो भन्नुहुन्छ कि हुँदैन मलाई थाहा छैन, तर मैले भनेँ त्यो थुन्नुहोस्, उसैलाई टिकट काट्न आउनुहोस्, कसलाई टिकट काट्ने हो, ती मान्छे सुरक्षित रूपमा घरमा पुग्नुपर्छ। जसोसुकैले ठगेको होस्, तपाईँको राजनीतिक पार्टीको नजिककोले ठगेको होस् कि तपाईँको दाइ भाइको होस् कि तपाईँको जोसुकै होस्, ती 10जना मान्छेलाई भनेको। अब मैले यहाँ कुरा बुझ्दाखेरि हामी एकदम समय दिनु, एक हप्ता 10 दिन हामी पठाउँछौँ भन्ने भइरहेछ अहिले। अब तर अब अहिलेको अहिले हामीले उचालेर प्लेनमा राख्न सकिँदैन फेरि। भनेपछि यो खालकोमा मैले यो क्याटेगोरीमा उद्धार, त्यो पनि उद्धार हो एक खालको। भनेपछि यो खालकोमा त्यसै गरेर अब यो 5-7 लाख मान्छे अनि यो मलेसिया यहाँलाई थाहा छैन सबभन्दा पहिला उ गरेको। र डेस्टिनेसनका हिसाबमा अर्को कुरा के रहेछ भने अरब इत्यादि भन्दा यहाँ हाम्रो साथीहरूले दुईवटा एपिसोड मैले के अरे फेसबुक लाइभ हेरेँ, म आइसकेपछि दुईवटा मात्रै भयो। अनि तल कमेन्ट हेर्छु, कमेन्ट हेर्दा होइन सर त्यो मलेसिया चाहिँ कहिले खुल्छ भन्ने छ होइन। सबैको डेस्टिनेसन चाहिँ एक खालको मलेसिया मलेसिया भन्ने छ। त्यो किन त्यसरी भएको, किन अन्त गल्फतिर पनि सोध्छन् कि यस्तो लाइभ हो भने भन्ने खालको। त्यसै गरेर यो क्याटेगोरीभित्र हामीले काम यो एकदम चापमा काम गर्नुपर्छ। धेरै समय चाहिँ त्यस्तोले जाँदो रहेछ। यो मैले यहाँहरूसँग प्रश्न रूपमा के हुँदो रहेछ त, त्यसभित्र हामी कसरी काम गरिराखेका छौँ भन्ने कुरा। अब पासपोर्ट लिने कुरामा पहिला पहिला एकदम एकदम लामो हुन्थ्यो, सारा हुन्थ्यो। अघि त्यहाँ एउटा इन्सिडेन्ट्सको कुरा गर्नुभयो, त्यतातिर धेरै नपसौँ। त्यो के हो, मैले उहाँ नेपाल प्रेसमा पढेँ। नेपाल प्रेस भन्ने एउटा ऊ छ के अरे पत्रिका अनलाइन, त्यसलाई निकाल्यो। म यहाँ आएकै छुइनँ, मेरो नाम लेखौँ उदाहरणका निम्ति। पत्रिकामा के आउँछ के आउँदैन सब चिजहरू स्क्रिनिङ गरेर कति सत्य हो कति सत्य होइन। नेत्र तिमल्सिना राजदूत भएको अब छैन, कसलाई के के कारवाही गर्दो रहेछ हेरौँ भन्ने खालको कुरा। त्यसले गर्दा धेरै एक्जागरेट गर्ने काम पनि पो हुन्छ कि यस्तो चिजहरूमा कसैले समातेर कसैको हाम्रा जस्तो बाहिरका मनमुटावहरू त्यहाँ गएर रिफ्लेक्ट भएर पनि पो आउने हुन् कि भन्ने खालको कुराहरू पनि कतिपय कुराहरू हेर्नुपर्छ होला। र जहाँसम्म मैले राजदूतावासको इन्टिग्रिटीको कुरा काहीँ केही छ भने साथीहरूले केही अघि इङ्गित गर्नुभयो, हामी त्यहीँ बसौँ। किनभने यो होल राजदूतावासको डिस्क्रेडिट हुनु भनेको नेपाली समाजको डिस्क्रेडिट हुनु हो र नेपाली समाज खतम छ मलेसियामा भनेको नेपाल सरकार र दूतावास खतम हुनु। यो चिजको तालमेललाई हामीले हाम्रा व्यक्तिगत काहीँ केही छन् भने कुरा गरौँ, त्यो व्यक्तिलाई भन्न सकिँदैन, मलाई आएर भन्नुहोस्, मलाई आएर भन्नुहोस्। म कसैसँग आग्रह मैले भनिसकेँ, अघि चिमरेजीले पनि थोरै उहाँले इन्डिकेट गरिसक्नुभयो। म अब थाहा छैन तपाईँहरू म हामी अँगालो हालेर त्यहाँ बिदा हुन सक्छौँ कि सक्दैनौँ, त्यो के कारणले के हुन्छ हेरौँ। म त्यही बाटोमा त्यही प्रयत्नमा जाने हो। र दुईटा काम, सबै कुराहरू हाम्रो आफ्नो एकाउन्टेबिलिटी जिम्मेवारी को हिसाबमा पारदर्शिता एउटा, हरेक कुरामा हाम्रो काम हाम्रो सेवामा पारदर्शिता दूतावासको र चुस्त दुरुस्तता, यो दुईटा कायम गर्न यहाँहरूको अगाडि नै भने मैले मेरो टिमको तर्फबाट आज टिमैको साथीहरू आउनु भएको छ, हामी कोसिस गर्छौँ। काहीँ केही त्यस्तो भयो भने सोझो तपाईँहरूले आएर राजदूतलाई तपाईँले समय लिएर, समय नमिल्न सक्छ, के गर्न सक्छ, आएर जति बेला पनि राजदूतावास यहाँहरूका लागि खुला छ। त्यसै भएर राजदूतावास भएको नि। अनि राजदूतावास बन्द गर्ने भने त्यही सिंहदरबारमा परराष्ट्र मन्त्रालय छँदै थियो त नि, यहाँ बन्द गर्ने किन? तर समय क्यु इत्यादि सारा गरौँ मिलाउँ, दूतावासको सेक्रेटरीलाई फोन गर्नुहोस्। यो म भनेकै पनि छु, मैले कसैलाई बन्देज नगर्नु, मेरो नाम लिएर भेट्न आउनुभयो भने म छु भने वर्ष 15, 20, 25 मिनट कुराएर भए पनि तपाईँहरूले भेटाउनु, इमर्जेन्सी पऱ्यो भने होइन भने एपोइन्टमेन्ट हुन्छ, त्यस अनुसारको हामी गर्छौँ। त्यो साथीहरूले त अहिले गर्नुभएकै छ, फेरि त्यो गर्नुभएकै थियो, तर अब कसो भने एउटा अभिभावक भनेर यहाँहरूले भनिसकेपछि यो कुरा म यहाँहरूसँग यति भने हामी बसौँ, संवाद गरौँ। अब दुई तिनवटा कुरा तल सेवा प्रवाह गर्दाखेरि म थोरै हामी आफै सुधार्ने हो, त्यसले गर्दा मैले यो अर्थीको कुरा गरेँ होइन, कम मिनिमम डिसिप्लिनहरू हाम्रो जस्तो हामी ब्याङ्कमा जाँदा हल्ला गर्छौँ कि गर्दैनौँ, खैनी खाएर थुतेर यहाँ टाँस्छौँ कि टाँस्दैनौँ होइन, उसमा थुक त्यो उसमा ब्याङ्कको अगाडि एनएमबी ब्याङ्क अथवा के ब्याङ्कको अगाडि थुक्छौँ कि थुक्दैनौँ। जुन सेवा लिन जाँदा हामी जुन व्यवहार गर्छौँ हाम्रो एम्बेसीमा पनि त्यही व्यवहार हुनुपर्छ हाम्रो साथीहरूको हाम्रो पनि। र जुन सेवा जुन सक्रियताका साथ सेवा दिन्छ यहाँको के अरे सर्भिस प्रोभाइडरले, हाम्रो एम्बेसीको साथीहरूले पनि नरिसाइकन त्यसै अनुसारको दिनुपर्छ। अझ हामी कहाँ त सजिलो छ, हामी एउटै देशका नागरिक, दाजुभाइ दिदीबहिनीहरू, कुरा मिल्छ, उहाँहरूले पनि यस्तो भयो भन्नु पर्यो, उस्तो भन्नु। जस्तो अस्ति साबाकबाट कहाँबाट प्लेन चढेर आएको भन्नुभयो, हाम्रो खेमनाथ सरले थाहा पाउनुभयो प्लेन चढेर कोही आएको थियो, उसको टोकन पछाडि थियो। यहाँ बहिनीहरूले चाहिँ हाम्रो अफिसर बहिनीहरूले जो पासपोर्टमा हुनुहुन्थ्यो उहाँहरूले अगाडि बोलाएर दिनुभयो, किन उसको त प्लेनै छुट्छ नि त, यहीँ बसेको नजिकको सेलाङ्गरबाट आएको साथी हो अथवा तल के अरे हाम्रो जोहोरबारूबाट आएको साथीहरू बेलुका भए पनि जान सक्नुहुन्छ, तर उहाँलाई दिने यस्ता खालका प्रायोरिटीमाहरू दिने कुराहरूमा पनि हामीले अलिकति सिस्टमलाई लिएर जान सक्यौँ भने धेरै गुनासो आउँदैन। त्यहाँ हामीले चाहिँ एक अर्कालाई हामी सद्भावपूर्ण हेर्न सकिन्छ। र मैले अन्त्यमा यो खास गरेर नेपाल सरकारको अहिले भर्खरै परराष्ट्र मन्त्रीले पनि निर्देशन गर्नुभएको छ, दुईटा प्रायोरिटी छ। यो श्रम डेस्टिनेसनहरूमा जहाँ हाम्रो श्रम डेस्टिनेसनहरू छ त्यस्तोमा मजदुरको हक हित, मजदुर मात्रै होइन नेपाली हाम्रो नागरिकको हक हित प्लस यस्तो श्रम डेस्टिनेसन मजदुरको हक हितमा अत्यन्त यो तिन चारवटा कुरामा जोड दिने र सबभन्दा कुरा ठगी, जुन यो मान्छे ठगी हुने जुन ऊ छ त्यसमा नेपाल सरकार स्थित भएन भने एकदम सरकारकै डिस्क्रेडिट हुँदै जान्छ है, सरकार नै अनपपुलर हुँदै जान्छ, राज्य नै अनपपुलर, सरकारको के कुरा हुन्छ राज्य नै अनपपुलर हुँदै जान्छ भन्ने एउटा बुझाइ नेपाल सरकारको छ र त्यो पनि हामीलाई छुट छैन होइन। मालिक कम्पनीहरूसँग बस्ने, मालिकहरूसँग बस्ने, व्यवसायीसँग बस्ने अनि मजदुरहरूसँग चाहिँ कुरा नगर्ने, यो छुट छैन र यो हुँदैन। म यति भन्छु, यो सबैसँग बस्ने, मालिक यहाँका मालिकहरूसँग, कम्पनी सेवा प्रदायकसँग बस्ने, व्यवसायीहरूसँग बस्ने र होल हामीले कसरी यो मेन पावर व्यवसायलाई अथवा मेन पावर जुन यो क्षेत्र छ यसलाई समृद्ध गरिमामय बनाउन सकिन्छ भन्ने खालको कुरामा यहाँ मात्रै गरेर हुँदैन, नेपालदेखि गर्नुपर्छ, नेपालमा हाम्रो सरकारले गर्नुपर्छ, त्यसरी गर्नुपर्छ। त्यसले गर्दाखेरि मजदुरको पक्षमा अरू विभिन्न खालको चाहिँ समुदायहरूले जो चाहिँ दुखी पीडित समुदायहरू छ, नेपाली समुदाय छ, त्यसका लागि सेवा दिन दूतावास बसेको हो, हामी त्यसमा लागिरहौँ। र मलाई लाग्छ दूतावास चाहिँ खालि यो काम गर्नका निम्ति निमित्त मात्रै हो, यसको गभर्नेन्स राम्रो भएन भने चाहिँ केही पनि गर्न सकिँदैन, यहाँले भनेको ठिक हो। तर त्यो दूतावासको कामलाई समृद्ध, पारदर्शी, स्वच्छ बनाउन चाहिँ यहाँहरूको सहयोग चाहिन्छ। यहाँहरू नै हो सहयोग, के यहाँहरू नै हो मूल मान्छे। मूल भनेको नेपाली समुदाय, नेपाली सङ्गठनहरू जसरी यहाँहरू काम गरिराख्नु भएको छ, यो नै हाम्रो के अरे एम्बेसीको चाहिँ के अरे बल हो, आधार हो। त्यसले गर्दा अब हामी यसमा एम्बेसीको आफ्नो हामीले गर्नुपर्ने कामहरूलाई कसरी चुस्त दुरुस्त बनाउन सकिन्छ हामी प्रयत्न गर्छौँ। यहाँहरूबाट पनि त्यो प्रयत्न भइरहेकोस् र हामी हाम्रा सद्भाव, हाम्रा सबै चिजहरू र अलिकति यो जनचेतनाको कुरा अरू पछि कुराहरू थुप्रै गरौँला। यो फेसबुक लाइभमा धेरै साथीहरू जाने, धेरै इन्फर्मेसन छैन र अघि मलाई के भन्नु, त्यो तराई प्रदेश 2बाट आउने मान्छे सबभन्दा धेरै चाहिँ ऊ भाषा पनि बुझ्दैन, टेक्नोलोजीमा पनि कम छ। यस्तो मुलुक यो त मलेसिया त धेरै समृद्ध भइसक्यो, मलाई यति धेरै समृद्ध छ भन्ने थाहा थिएन। म 5-7 वर्ष म मलेसिया आइरहन्छु, ठुला होटल बस्छु, गयो, अब यो यस्तै भन्यो भन्यो, तर मेरो पनि इम्प्रेसन चाहिँ यहाँ मलेसिया के छ र अब हाम्रा मजदुर जाने त्यति विकसित छैन होला भनेको यो युरोप जत्तिकै छ, युरोपको कुनै विकसित मुलुक जत्तिकै सिस्टममा टेक्नोलोजी इत्यादि र हामी पछि छौँ। त्यसले गर्दाखेरि त्यो समुदायलाई हामीले हेल्प गर्नुपर्छ। त्यो कसरी गर्ने भन्दाखेरि हामी हरेकमा त पुग्न सक्दैन। हामी नेपाली भाषामा, नेपाली भाषा पनि बुझ्दैन नि त्यो समुदायले त, नेपाली भाषा पनि बुझ्दैन, तर राम्ररी हामीले गर्न सक्ने भर्सक हामीले चाहिँ त्यो तलको हाम्रो भोजपुरी भाषा इत्यादि छ भने डाइभर्सिटी गर्न सकिन्छ भने हामीसँग छैन त्यो क्षमता, डाइभर्सिटी गर्न सकिन्छ भने भोजपुरी अरू अरू समुदायहरूको भाषा त्यो तलको समुदायले बुझ्ने भाषाहरू छ भने कहिलेकाहीँ त्यसमा पनि हामीले चाहिँ सचेतना कार्यक्रमहरू गर्न सकिन्छ त्यो फेसबुक लाइभ। र एम्बेसीले अहिले हामी एउटा प्रयत्न गरिरहेछौँ, यो मनोसामाजिक सबभन्दा ठुलो कुरा चाहिँ देश छोडेर घर छोडेर आयो, के गरेर आयो, यहाँ चाहिँ मान्छे विरक्तिन्छ, पैसा पनि हुँदैन, बिरामी परिन्छ, काममा सधैँ जानुपर्छ, साथ पनि पाइँदैन, मान्छे फ्रस्ट्रेट हुन्छ र उसको मनोवैज्ञानिक हिसाबले ऊ कमजोर हुँदो रहेछ। त्यस्ता मान्छेलाई हामी अलिकति त्यस्ता हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो साथ छ है, कम्तीमा एम्बेसीको साथ छ, अरू समुदायहरूको साथ, जसरी यहाँले अहिले गर्नुहुन्छ यत्र सङ्गठनको साथ भनेको हामीले सामाजिक काम गरेनौँ भने सङ्गठन गर्दा त्यो नेकपा एमालेको सङ्गठन होस्, नेपाली काङ्ग्रेसको होस् अथवा अरू कुनै पनि सामाजिक काम गरेन भने यसको अर्थ छैन। हामी यहाँ क्यान्डिडेट हुने त होइन, हामी गएर उम्मेदवार हुने चुनाव लड्ने त त्यहाँ हो। त्यसले गर्दा सामाजिक कामलाई हामीले कसरी हाम्रो मजदुर हकहित र नेपाली समुदायको हकहितलाई हामीले अगाडि बढाएर जान सकिन्छ भन्ने बारेमा थोरै यहाँहरूसँग गरौँ। म यति भनेर फेरि पनि यहाँहरूको माया पाइरहनेछ, साथ सहयोग पाइरहनेछ र एम्बेसी पनि यहाँहरूलाई माया गरिरहनेछ, साथ सहयोग र सँगै रहनेछ। यति प्रतिबद्धता गरेर मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। अलिक लामो भयो, धन्यवाद।